सो हेलो नमस्ते एभ्रिवान, यहाँलाई welcome छ मेरो भ्लगमा। अनि it's a new day new vlog है। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि त्यही हो, म चाहिँ सधैँ जसरी नै अब पिकअपको लागि जाँदैछु है। मेरो चाहिँ अब डेली रुटिन नै जहिले त्यही हुने भयो क्या, अब एउटै पाराको हुने भयो है। काम फेरि जहिले एउटै एउटै हुन्छ नि त, अनि त्यही हो, अनि टाइम पनि त्यस्तै हुन्छ। त्यही हो, म चाहिँ अब सधैँ जसरी नै पिकअपको लागि जाँदैछु है। अनि आज चाहिँ मेरो यताको सामानहरू चाहिँ चार पाँचवटा ठाउँमा छ, पाँच ठाउँमा पाँचवटा लोकेसनको छ। अनि त्यही सामान अब उठाएर अनि अफिस गएर हिसाब सिसाब गर्नुपर्ने हुन्छ है। त्यही हो ल केटा, भिडियोलाई चाहिँ अब अन्तिमसम्म हेरिदिनु होला अनि लाइक सेयर र सब्सक्राइब पनि गरेर राखिदिनु होला है त। अहिलेको लागि चाहिँ यति नै केटा होला, stay tune.
1 hour later.
So finally everyone, मैले चाहिँ मेरो सबै कस्टमरहरूलाई कल गरिसकेँ अनि अहिले चाहिँ म डेलिभरीको लागि जाँदैछु है। आज चाहिँ मेरो टोटल पार्सल भनेको त्यही 22वटा छ। अनि त्यही हो, 22वटामा एक दुईवटा त पोस्टपोन नै छ होला, दुईवटा पोस्टपोन छ होला, 20वटा हुन्छ। 20वटा त अब त्यही 2 घन्टाको काम हो है। अनि त्यही हो केटा होला, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला अनि लाइक सेयर र सब्सक्राइब गरेर राखिदिनु होला है त। अहिले चाहिँ म यहाँ डेलिभरीको लागि जाँदैछु अनि त्यही हो, अब एकछिनमा भेट्नुपर्छ केटा, स्टे ट्युन है त। ल केटा, फर्स्ट लोकेसन चाहिँ यही हो मेरो त। यो भनेको कुन हो? यो चाहिँ होला क्या? यहीँ हो किन? सामान लिन आउनु भयो? सुमी लेख्नु भएन? 2100 भएको छ।
7 बजीसम्म आउँछ भन्नुभएको थियो क्या, त्यही भएर म
टाइम त फिक्सै हुँदैन हाम्रो नि। हुन्छ, सुमी लेख्नु भएको होइन त, यही हो है। हुन्छ, हस्, धन्यवाद। हुन्छ। ल केटा, मेरो चाहिँ फर्स्ट पार्सल पनि डेलिभर भइसक्यो। अनि अब चाहिँ अब अर्को लोकेसनमा जाँदैछु है। त्यही हो, आज पनि धेरै छैन, जम्मा 22वटा त आनन्दले चिल पारामा हान्ने हो क्या आज चाहिँ। यसो भ्लग स्लग बनाउँदै होइन, कुरासुरा गर्दै जानुपर्ने हुन्छ है। ठ्याक्क के हो, यति ब्याग उचालेको छ्या छ्या भयो त म त। इनर्जी ड्रिङ्क खानुपर्छ कि क्या हो, इनर्जी नै छैन क्या हो ज्यानमा त मेरो त। हेल्दी हुनुपर्ने, यो के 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 खाने बानी लगाएर अलिकति केही भयो कि ल। अनि यो बाटो चाहिँ यो हस्पिटलले गरेर जहिले जाम हुन्छ क्या। यो हस्पिटल कस्तो घाँडो ठाउँमा खोलेको यिनीहरूले। छ्या।
ओह्रालो त झरिसकेँ म। हजुर, हुन्छ हुन्छ, त्यो। एकछिन ब्यालेन्स बक्नु ल, निकालिदिइहाल्छु।
पेमेन्ट भइसक्यो होला है।
पेमेन्ट त्यो उयो स्क्रिनसट भएपछि हुन्छ। यही होला कि सनिसा लेखे 1650 होला, पक्नु ल। एउटा चाहिँ हुन्छ हुन्छ, हस्, धन्यवाद, हस्। ल केटा, मेरो चाहिँ सेकेन्ड पार्सल पनि डेलिभर भयो। अनि अब थर्ड पार्सल चाहिँ भेन्डर पेवाला रहेछ। अहिले त खाली छ, अहिले एकछिनमा कम जाम हुन्छ यो बाटो। त्यो पनि आज फेरि सरकारी उयो रहेछ नि त, सार्वजनिक बिदा रहेछ, थाहै नभएर मलाई चाहिँ। त्यो खाली भयो भने त कुदाउन नि मजा आउँछ नि केटा होइन, सट्ट पिच रोडमा होइन, सरर गरेर जानु त बबाल मजा लाग्छ नि। मेरो माइकको क्वालिटी चाहिँ के कस्तो आएको छ केही थाहा छैन है। यो DJI को यो सानो मिनी माइकमा त खासै यो नोइजहरू चाहिँ नहुने रहेछ क्या, क्यान्सलेसन, नोइज क्यान्सलेसनै नहुने रहेछ क्या। कि सेटै किन्ने त्यो 20-25 हजार पर्ने त्यो सेटै किने भए चाहिँ त्यसमा चाहिँ हुन्थ्यो होला। किन मैले यो सानो खालको मिनी मात्रै किनेको थिएँ, अनि साउन्ड क्वालिटी चाहिँ अलिकति आफूलाई मन परेन क्या। अब म आफूलाई मन परेको छैन, अब झन् अब यो अडियन्सहरूले होइन, भिडियो हेर्ने मान्छेहरूलाई त झन् के मन पर्ला त। त्यही हो ल केटा, अब त्यस्तो कुरा त त्यही हो। अनि अहिले चाहिँ म अब यता हात्तीगौडातिर जाँदैछु है। यता यो गोलफुटारको सामान पनि सक्यो। अनि अब हात्तीगौडा गएर अनि फेरि उता उता माथि माथि जानुपर्ने हुन्छ, एकछिनमा भेट्नुपर्छ ल। खै कता हो जिग्री रेस्टुरेन्ट, कता हो? हुन त आइरहेको हो, म यता यतै बस्ने हुनु त, मैले चाहिँ याद नगरे हो। ऊ माथि नै जस्तो छ जिग्रीवाला। यहीँ रहेछ नि त जिग्रीवाला, जिग्री जिग्री। आउँदै गर्नु भनेको यहीँ आइपुगिसकेँ म चाहिँ। 1400 भएको छ। हुन्छ हस्। राइट, कत्रो छ यार ब्याग यो। त्यस्तै मान्छेले त ब्यागै उठाउन सक्दैन, झन् सामानसँग त कसरी उठाओस्। सामान लिन हो भाइ? ममता लेखेको वाला होइन? 1400 भएको छ। अँ। ल ब्रदर, धन्यवाद। 12 मात्र भयो नि त। हुन्छ ब्रदर, ल धन्यवाद है। कल उठ्दैन क्या हो यता। ल केटा हो, मैले चाहिँ यता दुई तिनवटा पार्सल त बुझाइसकेँ। अब यहीँ हात्तीगौडाकै छ। यस्तो छेउ छेउको पऱ्यो भने चाहिँ सही मजा हुन्छ क्या, टक्क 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 लगाएर। एउटा पारी डाँडा, एउटा वारी डाँडा, त्यस्तो आइदिन्छ र पो। ल यहाँबाट छिर्नुपर्ने हुन्छ केटा हो है, घरमै गएर बेल बजाइने हो। 7 नम्बरमा हो दाइ, 7 नम्बरमा।
हजुर, राकेश बुढाथोकी।
राकेश, घर देखाउनुपर्छ?
घर पर्दैन, म हिजो पनि हिजो भर्खर पुऱ्याएर आएको। ए हुन्छ ल। यहीँ हो हुनु त 7 नम्बर भन्दै थियो, यहीँ सोधिहेरौँ न। छैन क्या मान्छे नै हेर ल। ए हुनुहुँदो रहेछ। दिदी सामान उचा लेख्नु भएको होला, 1600 भएको छ।
1550, 1600।
हुन्छ दिदी। 4 5। हस् दिदी, धन्यवाद। ल केटा हो, यताको पार्सल पनि डेलिभर भयो। अब अर्को लोकेसन खोइ कहाँ हो, यो पनि उठेन पो भोलिको लागि। कहाँबाट म अमिरोवाला बस्तीमा आइपुगेछ। कुन चाहिँले एउटा टिकटकरले पठाउ हान्ने मान्छेले बनाइरहेको थियो क्या भिडियो, गल्ती चाहिँ अमिरोवाला जग्गा पे आ गया भन्दै त्यस्तै भएतिर क्या। त्यही भने अमिरोवालाको धनीहरूको उयसमा कहाँबाट आइपुगेछु म। हजुर हजुर, म कामना विकास ब्याङ्कको अगाडि छु है, ठ्याक्कै तल। हस्। ल ल, आज त ए गभर्मेन्ट छुट्टी पो छ त, त्यही भएर ब्याङ्क पनि बन्द रहेछ। हजुरको हो? एलिसा लेख्नु भएन? 3490 भएको छ। 10 रुपियाँ चाहिँ चेन्ज छ कि छैन? हुन्छ है, हस् हस्, धन्यवाद। आउँदैछु म यहीँबाट। ए हुन्छ हुन्छ, ल म छिरिसकेँ, आउँदैछु। सानो रहेछ, घुमाउन चाहिँ मिल्ने हो कि नमिल्ने हो यार। ए हुन्छ।
देख्दै म त सानै होला भनेर त्यहीँ अगाडि आउँथेन त।
ए त्यही होइन, घुमाउनै मिल्दैन जस्तो लाग्यो। पक्नु ल।
अस्ति त मेरै मात्रै सामान ल्याएर आइदिनु भएको।
ए होइन होइन, हाम्रो धेरै हुन्छ सामान, कुरियर अफिस हो क्या।
सामान बोक्दा याद गर्नु है, एकचोटि लाजिमपाटमा होइन, ठ्याक्कै त यही झोलामा अर्को बाइकको ह्यान्डल ऊ भएर होइन, यत्रो ठुलो एक्सिडेन्ट भयो कि त्यो बाइकवालाले सबै बेहोर्नु पऱ्यो कि।
हजुर। ए ए त्यो त काफी केयरफुल हुनुपर्छ।
त्यो झोलाहरू बोक्दा चाहिँ एकदम याद गर्नु।
हजुर हजुर।
1500 है।
1500 हजुर, उषा लेख्नु भएन?
हो ल, धन्यवाद।
हुन्छ हस्, धन्यवाद। हस्
ए अलि अगाडि जानु, अनि उयो झ्यालको के भन्छ अरे, उयो घरको यस्तो छ कि घुमाउन मिल्छ कि।
हुन्छ दिदी, हस् धन्यवाद। हुन्छ। ल घुम्नु त घुम्नु पर्ने हो, हल्का अगाडि गएर घुमाउनुपर्छ। ए यहाँबाट घुम्ने ठाउँ ठिक्क रहेछ ल। यो बाटो यति हालको नछोड्दै भए त घुम्दै घुम्दैन रहेछ यार। बिजोग पो हुने रहेछ यता त। जे यताको मान्छेहरूले त पार्किङ त कहाँ गर्छ त फेरि। ल बल्ल बल्ल घुमेँ फाइनली गाइस। ल अब चाहिँ ल पछाडि छुइरहेको रहेछ क्या। देउबा निवास जानुपर्ने छ अब चाहिँ। यो फोन त उठ्दैन क्या यार। हेलो हजुर, यो लोकेसन देउबा निवास भन्नुभयो, कतापट्टि ठ्याक्कै तपाईँको ल्याउनु पर्ने? हजुर म घुम्तीबाट आउँदैछु। यो शेरबहादुर देउवाको त्यो घर जलेको घरतिरै हो कि कतापट्टि आउनुपर्ने चाहिँ? ए हुन्छ हुन्छ ल, म आउँदै गर्नुभयो नि हुन्छ, म 2 मिनटमा आइपुग्छु यता। 5 मिनट धेरै लाग्यो नि, 5 मिनटमा। हस् हस्। यो रोड हो नि त मजाको, खल्टै खल्टो थियो, अहिले चाहिँ टालिदिएछ जे होस्। अस्तिसम्म चाहिँ जता पनि खल्टै खल्टो गरेर राखिरहेको थियो। टाल्नु पनि अलिक राम्ररी टाल्नुपर्छ नि त, एक वर्षै नहुने पाराले टाल्छ यार। एक लट पानी पऱ्यो भने सब बगाएर लगिदिने रहेछ क्या। जे होस् आज चाहिँ अलिक कति 2:20तिर निक्लेको थिएँ होला म। 2 बजीतिर निक्लिनु पायो भने आनन्दले हुन्छ क्या काम पनि। अब 3 बजेपछि अफिसबाट निक्लिनुपर्छ जहिले, अनि त्यहाँदेखि त्यो मन्डीकाटातिर त्यहीतिर जाम हुन्छ, यताउता हुन्छ जहिले, अनि ढिलो हुने क्या। आज चाहिँ अलिक चाँडो निक्लेको, सामान पनि खासै धेरै थिएन। त्यो अहिले 3 बजे नै माथि आइपुगिसक्यो क्या, नत्र जहिले 4-5 बजी मात्रै आइपुग्थ्यो यो माथि। अनि त्यही होला केटा। अब चाहिँ मेरो जेन्जी चोक आइपुग्नु लाग्यो, अब शेरबहादुर देउवाको घरमा जानुपर्ने हुन्छ है यताबाट। त्यही हो, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, लाइक सेयर र सब्सक्राइब पनि गरेर राखिदिनु होला है त। अब यो जेन्जी चोकबाट म चाहिँ भित्र छिर्नुपर्ने हुन्छ क्या। देउवाको नाम हटाएर अहिले त ऊ जेन्जी राखेको छ नि कता हो। अगाडि जानु पाए ठिक्क हुन्थ्यो भनेको, आएको आएकै गऱ्यो यार गाडी नै। यता भित्रपट्टि साइडमा फेरि सब धनधनी मात्र बस्छ क्या। झन्डै छुइदिएर यसो गाडीलाई छोयो भने त लास्ट हुन्छ नि। ल केटा हो, शेरबहादुर देउवाको घर चाहिँ यताबाट भित्र हो होइन। अनि त्यही हो, अब पहिला चाहिँ यता भित्र थियो, अहिले त खोइ कता बस्छ, जेन्जीले सबै जलाइदिइहाल्यो पो। अहिले चाहिँ कतापट्टि बस्छ थाहा भएन है। जे होस् यताको यो देउवा निवास भन्थ्यो, अब त जेन्जी निवास भन्दा नि हुन्छ। अब लखाटिदिइहाल्यो देउवालाई त। त्यतातिर त सब यार लोटेड लोडेडवालाहरू मात्र आउँदै आइदिनु बस्ने रहेछ क्या। देउवाको घर चाहिँ ऊ पर हो क्या ऊ। ल अब चाहिँ कल हान्नुपर्ने हुन्छ है। यहाँ आउँछु भन्दै थियो। 1472। ल केटाहरूले ध्वस्तै बनाएको नि यता त। हेलो हजुर, म यता यो जलेको घर साइड आइसकेँ है।
हजुर हस् हस् ल। त्यस्तो भित्र नि केटा त कसरी छिर्यो है यहाँ त? के तर यहाँ सेक्युरिटी गार्डहरू त्यत्रो बसिरहन्छ, सेक्युरिटी तोडेर कसरी चाहिँ छिरा होला यार केटाहरूले। जे होस् यहाँबाट पैसा त दह्रो उठायो नि, कुनैले 10 लाख 15 लाख। हुन्छ हुन्छ, अघि भन्नुभयो म उतै आएर रोक्थेँ नि त, अनि आइहालेँ म एकछिन पर्खनु। यता चाहिँ रहेछ, ए त्यहाँ अगाडि ल। हजुरको होइन ममता लेख्नु भएन? 700 भएको छ। हुन्छ। जाँदैन अझै? यसमा हालिदिनु ल। हुन्छ हुन्छ ल, हस् धन्यवाद। हस् सामान थियो होला अनलाइनबाट केही मगाउनु भएको थियो? खोइ कता हो लोकेसन तपाईँको? अहिले त होइन, अघि नै म आएको थिएँ, अब फर्किसकेँ लोकेसनबाटै। हेलो हजुर हजुर, म यहीँ छु भित्रै। पख्नु एकैछिन पख्नु ल, होल्ड गर्नु एकैछिन। तपाईँले भनिदिनु भयो भने सजिलो हुन्छ क्या। ए यता आउनुभएको रहेछ, सामान लिनु आउनुभयो? हुन्छ एकछिन नि। हुन्छ हुन्छ हुन्छ, हस् ल यतै छोडिदिन्छु। हजुर हजुर आउनुभयो, हुन्छ। आउनु भइसक्यो, म यहीँ छोडिदिन्छु क्या। हुन्छ हस्। कुमारी लेख्नु भएको होला है, 1890।
दिदी आयो।
हुन्छ है, हस् धन्यवाद। पनि पठाएर इन्डियामा देख्छु त यार, केटाहरू सब सेकेन्ड ह्यान्ड बाइक किन्दै पठाउ हान्दै होइन, पैसा कमाउँछ भन्दै उयो गरेर। ओरेन्जको सुन्तला कलरको घर भन्दै थियो, यहीँ फोन गरिहालौँ त। यहाँबाट भित्र जस्तो लाग्यो लोकेसन चाहिँ। हेलो हजुर, यो बिग मार्ट कट्ने बित्तिकै यो ओरेन्ज कलरको घरबाट तल भन्नुभयो हो? हुन्छ हेर्नु ल, आउँदैछु म, ओह्रालो झरेर आउँदैछु। कतापट्टि पो हो, निक्लेको भए सजिलो हुन्थ्यो। अब ए छैन रहेछ खासै घर त, यहीँबाट आउनुहुन्छ होला। सामान चाहिँ निकाल्नु। हजुर कति?
हजुर म हो।
हजुर पक्नु।
1000 भएको रहेछ। देवी लिम्बू लेख्नु भयो होइन?
हो, पर्खनु ल, 300 मात्रै भेट्यो। भाइ, अनलाइन पेमेन्ट।
हुन्छ।
अरे, यहाँ फेरि कस्तो खोप्ची छ कि। पर्खनु ल, कति भयो?
1000 रुपियाँ भएको छ। यसमा के हो?
ट्राई गर्छु है सेवा। लास्टमा 975 हो?
हजुर हजुर, बुढाथोकी आउँछ।
ए, डन।
हुन्छ नि, हस्।
त तल।
ए हस् हस्, आइसक्यो।
Thank you.
हस्, धन्यवाद। सो फाइनली एभ्रीवान, मैले चाहिँ यता यो नारायणथान साइडको सबै सामानहरू डेलिभर गरिदिइसकेँ। अनि अहिले चाहिँ म यहाँ टोखा जानको लागि निक्लिँदैछु है। अनि त्यही हो ल, आज पनि अब सामान त धेरै थिएन, त्यो 20-22वटा थियो। 22वटामा मैले यता माथिको साइड चाहिँ सबै सकाइसकेँ क्या। अनि अब चाहिँ भोक पनि लागिरहेछ, चट्ट टन्न खाजा खाएर चिया सिया खाएर अनि मात्रै निक्लिन्छु म चाहिँ है। त्यही हो ल, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि त्यही हो, लाइक सेयर सब्सक्राइब पनि गरिराखिदिनु होला है त। अहिले चाहिँ म जाँदैछु यता यो अर्को लोकेसनमा है, टोखातिर जानुपर्ने छ। खाजा खाएर मात्र जाने हो टोखा। त्यही हो ल केटा, ल एकछिनमा भेट्नुपर्छ, स्टे ट्युन है त।
1 hour later.
So finally everyone, मेरो चाहिँ यता माथिको सबै सामानहरू सकिसक्यो। अनि अहिले चाहिँ म यता टोखातिर जाँदैछु है। अनि त्यही हो, सामान त खास त अघि नै मैले गरायो भए त अघि नै सकिन्थ्यो। अब फेरि भोक पनि लागिरहेको थियो, अनि खाजासाजा खाएँ, चियासिया खाएँ, अनि रेस्ट गरेर भर्खर निक्लेको क्या म चाहिँ यता टोखा र धापासीको लागि भर्खर निक्लिएर जाँदैछु। अनि त्यही हो, अब भिडियो चाहिँ के कस्तो हुन्छ यसो कमेन्ट गर्नु होला है, के कस्तो लाग्छ। अनि त्यही हो, अब अहिले चाहिँ म यता डेलिभरीको लागि जाँदैछु। अनि हेरौँ अब, जाडो जाडो पनि छ है, बेलुका बेलुका भएपछि त वाल चिसो हुन थाल्यो क्या अहिले त, डेन्जर जाडो छ भनेको यार टट्ट। मेरो चाहिँ यता एउटा पार्सल यहाँ माथि गणेशथानबाट नि माथि त्यो भित्र टोखा भन्ने ठाउँमा एकचोटि कल गरेर बुझ्नु पऱ्यो लोकेसन चाहिँ कता हो भनेर। एक कल चाहिँ गरिदिइहाल्नु पर्ने हुन्छ है। हेलो हजुर, ए लोकेसन तपाईँको यो कता गणेशथानबाट नि माथि भन्नुभयो हो? सामान क्या अनलाइनबाट सामान थियो होला, खै पख्नु त हेरिदिन्छु, धागो हो कि के हो हुन चाहिँ। उता त अब मिल्दैन नि, म त यता टोखा यता भइसक्यो। भोलि रिसिभ गर्नु नत्र भए है। बिहान त होइन, अब यही टाइम हो, टाइम त यताको साइडको त। हस् हस् हुन्छ। कस्टमरै बाहिर रहेछ यार। अनि त्यही भएर लोकेसनमा जानुभन्दा अगाडि चाहिँ कल गर्नुपर्छ क्या। अनि अहिले डाइरेक्ट गएको भए फोकटमा गएको मात्रै हुन्थ्यो। त कस्तो चिसो भएको हो। हेलो हजुर, लोकेसन ग्रान्डी हस्पिटलमै हो ल्याउनु पर्ने तपाईँको सामान?
ए हुन्छ, म टोखाबाट आउँदैछु, 5 मिनटमा आइपुग्छु है म त्यहाँ। त्यो राति अहिले झन् छिटो त यतिखेर त, नत्र बेलुका चाहिँ आइपुग्थ्यो, अहिले आज झन् चाँडो भएको मात्र हो। ए हुन्छ हुन्छ, ल एकैछिन आउँदैछु। हस् हस् हुन्छ। कति बज्यो? भर्खर 5 बजिरहेछ, कति राति आएको रे क्या। अरू बेला जस्तो धेरै सामान भएको भए अनि थाहा हुन्थ्यो, झन् 6 बजे 7 बजीतिरसम्म म यता डेलिभरी हानेर बसिरहेको हुन्छु। आज त झन् 5 बजे नै आउँदाखेरि त ल कति ढिलो आएको दिइरहेको क्या अब।
Few moments later.
भन्दै थियो यार, यहाँ अगाडि होला जस्तो लागिरहेछ। कल गर्नुपर्ने हुन्छ ल यार। जाडोमा। हेलो हजुर, यो जलपरी भने कतापट्टि छु म? ठ्याक्कै यो उयो पछाडि छु क्या, के अरे ग्रान्डी पछाडि नै छु, पछाडि त कतापट्टि पर्छ त्यो चाहिँ? ए हुन्छ हुन्छ, ल पठाइदिनु त मान्छे चाहिँ लिन, रिसिभ गर्ने मान्छे चाहिँ पठाइदिनु न। हस् हस्। ए यहीँ रहेछ त जलपरी भन्ने। सोधी ड्राइभिङ सेन्टर अगाडि भन्नु छैन। सामान लिन हो होला कि? हुन्छ। हेलो हजुर हजुर, भर्खर आउनुभयो, दिइसकेँ है। हुन्छ। 9B मा जानु भन्दै।
कतिमा हो?
9B।
9Bमा हो?
B B.
यसो लेखिराम गर्नु।
राकेश।
राकेश।
ए माथि पार्सलको?
तपाईँको हो?
ए मेरो त राकेश हो, राकेश बुढा छ कि
राकेश। राकेश।
त्यो त म आइरहेको हुन्छु यहाँ जहिले नि।
छिर्ने अनि लेफ्टपट्टि हेर्दै जाने है।
हजुर।
बीको लाइन त पल्लोपट्टि भयो।
हजुर, उयो कारको बाटो होइन त दाइ?
लेफ्टपट्टि हेर्ने। दुईवटा गाडीको बिचबाट। त्यहीँबाट बिचबाट छिर्ने।
हुन्छ दाइ, हस्।
अनि लेफ्टपट्टि हेर्नु न।
हस् दाइ, हस्। सुशीला लेख्नु भयो होइन? हुन्छ, यता माथिबाट। हुन्छ, हस्, धन्यवाद। मेरो यहाँ ग्रान्डी यहाँ अगाडि एउटा छ, अनि धापासी दुइटा छ, त्यति हो आजको। तिनवटा सामान बाँकी छ, जे होस् तिनवटा सामान सकेपछि त अनि त्यहाँबाट घर जाने हो। अब अँधेरो अँधेरो नै हो, जहिले यस्तै हो टाइम त। भर्खर 5:20 भएको छ, रात परिसक्छ अनि के गर्नु त यार। हेलो हजुर भन्नु त। म आउँदैछु ग्रान्डी, यहाँ एउटा सामान छोडेर अब धापासी आउँदैछु म, आउँदै हुन्छ हस्। हेलो हजुर, यो आइएमई ब्याङ्कबाट माथि चढेर राइट लिने भन्नुभयो होइन? दाहिने भने कस्तो, लेफ्ट हो कि राइट हो? कता राइट होइन त दाहिने भनेको? हुने त। दाहिने हुन्छ पक्ने त यही होला एकछिन त। नाम त लेख्नु भएको छैन रहेछ। कति?
नाम लेखाएको छैन?
2200 भएको छ, नम्बर मात्रै छ।
ऊ के अरे पठाउ भाडा सुद्धा 2200 होला होइन?
हजुर टोटल 2200 हो। नम्बर चाहिँ हेर्नु है, तपाईँकै नम्बर हो नि त्यो होइन?
हो।
हुन्छ यसमा हालिदिनु। कस्तो पेट दुखे जस्तो भएको मेरो यार। चाउमिन खाली पेटमा चिल्लो खाएर हो कि न ग्यास्ट्रिकले पेट दुखिरहेछ भनेको यार। ल केटा हो, यता मेरो चाहिँ अब धापासीको दुइटा सामान बाँकी छ, त्यो एकछिनमा भेट्नुपर्छ है त। फिसल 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 उयो भन्नुभयो, फिसल गाउँ भन्नुभयो? हजुर हजुर, हाम्रो स्टोरको लेफ्टबाट भन्नुभयो नि त। हेर्नु है त, म आउँदैछु, आउनु त यहाँ आइपुग्नु लाग्यो मन्दिर, गणेश मन्दिरमा। हजुर मन्दिर हुन्छ हुन्छ हुन्छ, ल एकैछिन। हुन्छ हुन्छ एकैछिन राइट लागेर हजुर यतै हो। हुन्छ हुन्छ हस्, निकालिदिइहाल्छु। के होला पख्नु ल, नाम त के लेख्नु भएको छ? नामै लेख्नु भएको छैन रहेछ।
भइसकेको छ है हजुर।
हजुर नम्बर हेर्नु त, नाम त लेख्नु भएको छैन रहेछ। नम्बर चाहिँ हजुरको हो कि होइन?
ए होइन, यो त प्याकेज होइन, 980 यो होइन कन्ट्याक्ट नम्बर कहाँ छ?
होइन होइन, यहाँ छ।
ए ए ए ओके, ए यो ए कन्ट्याक्ट होइन होइन ए यो तल कतिको नम्बर हुँदो रहेछ है, यो तलको होइन?
हजुर यो त यो हाम्रो यो उता बेच्ने मान्छेको, यो तपाईँहरूको, यो हाम्रो कम्पनीको,
ए कम्पनीको। ए अँ अँ अब यहीँ त होला नि होइन?
त्यही हो नि तपाईँको होइन? हजुरको यो नम्बर? हजुर हुन्छ, पेट त पैसा तिरिसक्नु भएको रहेछ। ल केटा, मेरो चाहिँ अब लास्टै एउटा पार्सल बाँकी छ है। अनि म चाहिँ अब यो उता बाटोमै रहेछ, मैले त्यही भएर यताको चाहिँ पहिला गरेर, अनि म्याप पनि बेला बेलामा म्याप पनि हेर्नुपर्छ, आफूलाई हल्का कन्फ्युज भयो भने गुगल म्यापको पनि हेल्प लिनुपर्छ क्या। यतातिर त सबै म्याप त उयसमै छ छनु त, त्यही पनि अब म्याप भयो भने अलिक ढुक्क हो नि त। अब कहिलेकाहीँ अब होइन आफ्नै पारामा हिँडिरहेको हुन्छ, अनि म्याप भयो भने त अलिकति उयो हुन्छ नि त, अब ध्यानै अर्कोतिर हुन्छ क्या। त्यही होला केटा, अहिले चाहिँ मेरो अब यहाँ एउटा लास्ट पार्सल बाँकी छ, अनि त्यो सकेर चाहिँ म रुमतिर जान्छु होला। त्यही होला, अहिलेको लागि चाहिँ यति नै केटा हो, एकछिनमा भेटौँ। ओइ के हो हेलमेट लिएर देख्दैन क्या।
Few moments later.
So finally everyone, मेरो चाहिँ सबै सामानहरू डेलिभर भइसक्यो। अनि अहिले चाहिँ म अब घरतिर फर्किँदैछु है। आज चाहिँ मेरो टोटल प्याकेज भनेको चाहिँ 22वटा थियो। अनि 22वटामा मैले लिने जति चाहिँ सबै अब डेलिभर गरिदिइसकेँ। कुनै कुनै कल नउठेको, अनि त्यहाँबाट भोलिको लागि त्यो पोस्टपोनवालाहरू हुन्छ क्या सामानहरू, तिन चारवटा चाहिँ कतिवटा छ। अनि त्यो चाहिँ मैले यहाँ ब्यागमा राखेको छु। अनि त्यही हो, अब लिने सामानहरू चाहिँ मैले सबै बुझाइदिएर अब चाहिँ घरतिर फर्किँदैछु होइन। अनि त्यही हो, अब आजको लागि चाहिँ यति नै केटा हो है। अनि त्यही हो, लाइक सेयर र सब्सक्राइब चाहिँ गरेर राखिदिनु होला। अनि त्यही हो, अब अर्को भ्लगमा भेट्नुपर्छ। अनि त्यही हो, स्टे ट्युन गाइज है त। आजको लागि चाहिँ यति नै है।